माननीय सभामुख महोदय, सर्वप्रथम आजको यस गरिमामय प्रदेशसभाको बैठक र विनियोजन विधेयकको छलफलको क्रममा कोभिड-19 का कारण मृत्यु हुने सम्पूर्ण महानुभावहरूमा हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। शोक सन्तप्त परिवारहरूमा गहिरो संवेदना छ र सङ्क्रमणमा रहनुभएका सम्पूर्ण बिरामीहरूको स्वास्थ्य लाभको कामनाले पुग्दैन, सरकारले उचित उपचारको व्यवस्था गरोस् र उहाँहरूको शीघ्र स्वास्थ्य लाभ होस् भन्न चाहन्छु। सर्वप्रथम सरकारलाई र माननीय अर्थमन्त्रीज्यूलाई धन्यवाद दिन चाहन्छु। नियम निलम्बन गरेर भए पनि संसदलाई छल्ने हिम्मत गर्नु भएन। हामीलाई आशंका थियो बजेट अर्कै बाटोबाट आउँछ कि, तर यसको संसदको सदनको गरिमा र महत्त्वलाई जसरी सरकारले लिएको छ यसको निम्ति धन्यवाद छ। र समय हुँदाहुँदै अहिले पनि कोभिड महामारीको सङ्क्रमण उच्च दरमै छ, आखिरी हामी सभामा आउनै पर्दो रहेछ। नियम निलम्बन गरेर जानुपर्ने अवस्था स्थिति सिर्जना नगरेको भए जनताका आवाजहरूलाई सदनभित्र मुखरित गर्न पर्याप्त समय रहन्थ्यो भन्ने मलाई लागेको छ। सभामुख महोदय, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आधारित प्रदेश सरकार स्थापनाको उत्तरार्धमा चौथो विनियोजन विधेयक सभामा पेश भएको छ, जसको पृष्ठभूमिमा भनिएको छ, जनताको बलिदानीपूर्ण ऐतिहासिक सङ्घर्षबाट प्राप्त उपलब्धिलाई संस्थागत गर्न नेपालको संवैधानिक व्यवस्था अनुरूपको सङ्घीय शासन प्रणालीको मर्म बमोजिम कार्य गर्न यो विनियोजन विधेयकमा बजेट तथा कार्यक्रमको सिद्धान्त, उद्देश्य, प्राथमिकता र प्रमुख नीतिहरू प्रस्ताव गरिएको छ। माननीय सभामुख महोदय, प्रदेश सरकार गठन भएदेखि नै यो देशमा भएका कम्युनिस्ट पार्टीहरूभन्दा आफूलाई सच्चा क्रान्तिकारी पार्टीको हिमायती ठान्ने पार्टीले नै सरकारको नेतृत्व गरिरहेको छ। त्यसकारण विनियोजन विधेयकमा लेखिने बजेटमा कार्यक्रमका सिद्धान्त, उद्देश्य, प्राथमिकता र प्रमुख नीतिहरूलाई बजेटको अङ्कमा र कार्यान्वयनमा देखिएको भिन्नता नै वित्तीय अनुशासन विपरीत भएको देखिन्छ। आज बहुआयामिक गरिबीको रेखामुनि रहेको 51.2% कर्णालीका जनताले गम्भीरतापूर्वक नियालेर मूल्याङ्कन गरिरहेका छन्। विनियोजन विधेयकले निर्धारण गरेका बजेट तथा कार्यक्रमहरू कसरी कार्यान्वयन भइरहेका छन्? आफैले निर्धारण गरेका मापदण्डहरूमा सरकारका महत्त्वपूर्ण निकायहरू र व्यक्तिहरू वित्तीय अनुशासनमा छन् कि छैनन्? यो प्रश्न यत्रतत्र उठिरहेकै छ। सभामुख महोदय, आज बजेट कार्यान्वयनमा अपारदर्शिता देखिनु के जनताको दोष छ? अवश्य पनि छैन। त्यसमा सत्ता सञ्चालनमा रहेको पार्टी र जिम्मेवारीमा रहेका व्यक्तिहरूको नै महत्त्वपूर्ण भूमिका रहन्छ। सरकारमा रहेका व्यक्तिहरूले गरेको सम्पत्ति आर्जनले जनतामा अविश्वास पैदा गरिरहेको छ। विनियोजन विधेयकले अवलम्बन गरेका बजेट तथा कार्यक्रमका सिद्धान्त, उद्देश्य, प्राथमिकता र प्रमुख नीतिहरूलाई बजेटको अङ्कले पछ्याउन नसक्नु नै हाम्रो मुख्य समस्याका रूपमा देखा परेको छ। समाजवाद उन्मुख अर्थव्यवस्थालाई विनियोजन विधेयकले बढीभन्दा बढी गरिबीको सम्बोधन गर्न सक्नुपर्दछ, तर यसप्रति विनियोजन विधेयक मौन छ। सीमान्तकृत समुदायलाई प्राथमिकतामा राख्न सकेको छैन। सभामुख महोदय, बलिदानीपूर्ण ऐतिहासिक सङ्घर्ष सहित घाइते, अपाङ्ग, बेपत्ता पारेका व्यक्तिहरूको जीवन गाथा हात्तीको देखाउने दाँत मात्र भएको छ। त्यस्तै मानव विकास सूचकाङ्कमा पछाडि पारिएको क्षेत्रले प्राथमिकता पाउन सकेको छैन।
विनियोजन विधेयक 2077 ले पनि कोभिड-19लाई प्राथमिकता दिएको थियो र सोही अनुरूप 10वटै जिल्लामा मिनी अक्सिजन प्लान्ट जडान गर्ने भनिएको बजेटको विनियोजन अक्सिजन कन्सन्ट्रेटर र अक्सिजन जेनेरेटरमा परिणत भई गुणस्तरहीन उपकरण ल्याउन, गुणस्तरीय उपकरण ल्याउन सकेको अवस्था छैन। यो दुखद अवस्था हो, जसले गर्दा लोक कल्याणकारी सरकारको उपहास गरेको छ। माननीय सभामुख महोदय, आज आर्थिक वर्ष 78-79 का लागि प्रस्तावित 2078 को विनियोजन विधेयकले पनि उद्देश्य र प्राथमिकतामा कोभिड-19लाई नै राखेको छ। यो स्वागत योग्य कुरा नै हो, तर अत्यावश्यक अक्सिजन आपूर्तिलाई प्राथमिकता दिएको छ, खोपको व्यवस्था गर्ने भनिएको छ, तर यसलाई बजेटमा पनि देखिने गरी आउनु पर्दछ। सङ्घीय सरकारको समन्वयमा कर्णालीका सम्पूर्ण नागरिकहरूलाई पुग्ने गरी खोप खरिद गरेर बचेको बजेट मात्र विकास योजनामा विनियोजन गर्नुपर्ने सरकारको दायित्वबाट सरकार विमुख भएको झल्को यस विनियोजन विधेयकमा देखिएको छ। कोभिड-19 को रोकथामका साथै पहिलो प्राथमिकता त हो नै, तर यसका अन्य रोगीहरूको पनि दक्ष चिकित्सकद्वारा उपचारको व्यवस्था हुने गरी प्राथमिकतामा राख्नुपर्ने हुन्छ। कहिले पनि विनियोजन विधेयकले प्राथमिकतामा नपरेको सामाजिक रूपान्तरणको क्षेत्रलाई प्राथमिकतामा राखिनु पर्दछ। सामाजिक कलङ्कको रूपमा रहेको छाउपडी प्रथा उन्मूलन र महिला हिंसाको आधारभूत जगको रूपमा रहेको बालविवाह रोकथामको कार्यक्रमलाई बजेटको प्राथमिकतामा राखिनु पर्दछ। मानव विकास सूचकाङ्कलाई आधार मानेर त्यस क्षेत्रमा बजेटको अङ्क निर्धारण गरिनुपर्दछ। पहुँचका आधारमा अङ्क बाँड्ने कुनियतपूर्ण सोचलाई परिवर्तन गर्नुपर्दछ। विकास बजेटले निर्माण व्यवसायलाई होइन, बेरोजगार युवाहरूलाई क्रियाशील बनाउनु पर्दछ। बजेटका सिद्धान्त, उद्देश्य, प्राथमिकताहरू व्यवहारसँग मेल खानुपर्दछ। पहुँचका आधारमा योजना समावेश गर्ने, आर्थिक वर्षको अन्त्यमा गएर अख्तियारी दिने र रकमान्तर गर्ने प्रवृत्तिलाई यो विनियोजन विधेयकले रोक्न सक्नुपर्दछ। बजेट विनियोजनका क्षेत्रहरूमा सीमा निर्धारण गरिनुपर्दछ। धन्यवाद।